के अत्याधिक गृह कार्यले मात्र विद्यार्थी भाइबहिनीहरूको सिकाइको उपलब्धिलाई वृद्धि गर्न सकिन्छ? हजुरहरूलाई के लाग्छ? त्यो कुरा कमेन्टमा लेख्न नबिर्सिनुहोला। तर मलाई के लाग्छ भन्दा विद्यालय समय पश्चात विद्यार्थीहरूलाई दिइने गृह कार्य सीमित मात्र हुनुपर्छ। यदि हामीले विद्यालय समय पश्चात पनि विद्यार्थी भाइबहिनीहरूलाई अत्याधिक गृह कार्य दियौँ भने उनीहरूको जीवन अथवा उनीहरूको दैनिकी चाहिँ असन्तुलित हुन्छ। जब उनीहरूको दैनिकी सन्तुलित हुँदैन तब सिकाइको उपलब्धि पनि प्रभावकारी हुँदैन अथवा सिकाइ पनि उपलब्धिमूलक हुँदैन। तसर्थ विद्यालयबाट घरै गइसकेपछि विद्यार्थी भाइबहिनीहरू आफ्नो आमा बुवासँग अथवा आफ्नो अभिभावकसँग, आफ्नो दाजुभाइ दिदीबहिनीसँग चाहिँ उनीहरूले समय बिताउने अथवा चाहिँ उनीहरूसँग चाहिँ एउटा रमाइलो किसिमको वातावरण सिर्जना गर्ने किसिमका कार्यहरूका लागि पनि हामीले समय व्यवस्थापन गर्न सक्ने गरी गृह कार्यको व्यवस्थापन हामीले विद्यालयबाट गर्नुपर्छ। तर हाम्रो अहिले परिस्थिति के छ त भन्दाखेरि घरमा गइसकेपछि अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई समय दिन नसकिरहेको अवस्थामा उहाँहरूले चाहिँ विद्यालयबाट अथवा चाहिँ विषय शिक्षकबाट चाहिँ एकदमै अत्याधिक गृह कार्यको अपेक्षा गरिरहनु भएको छ। यो कुरा एकदमै गलत छ जस्तो मलाई लाग्छ। किनभने हामीले बालबालिकालाई विद्यालयमा रहँदा पनि शिक्षण सिकाइकै कुराहरूमा बढी जोड गरिराखेका छौँ र घरमा गइसकेपछि पनि उनीहरूलाई अन्य क्रियाकलापमा हामीले इन्गेज हुने समय व्यवस्थापन गर्न सकेनौँ भने त्यसले हाम्रो शिक्षण सिकाइको स्तरलाई चाहिँ अझै खस्किनका लागि प्रोत्साहन गर्छ जस्तो मलाई लाग्छ। तसर्थ हामी बिजी भएको कारणले अथवा चाहिँ हामीले आफ्ना बालबालिकाहरूलाई समय दिन नसकेको कारणले चाहिँ उनीहरूलाई अत्याधिक गृह कार्य दिनुपर्छ भन्ने कुरा चाहिँ सरासर गलत हो। यो कुरामा चाहिँ हामी अभिभावकहरू अलिकति बढी जिम्मेवार अथवा अलिकति हामी चाहिँ हाम्रा बालबालिकाहरूका लागि पनि हामीले समय व्यवस्थापन गर्नतिर अगाडि बढ्नुपर्छ कि जस्तो मलाई लाग्छ। अनि मात्र उनीहरूले विद्यालयमा सिकेका कुराहरू चाहिँ उपलब्धिमूलक हुन सक्छन् अथवा शिक्षक मार्फत सिकेका कुराहरू उपलब्धिमूलक हुन सक्छन्। हामीले विद्यालयमा गरेका क्रियाकलापहरूलाई चाहिँ हामीले घरमा पुगिसकेपछि उनीहरूलाई सोध्ने अथवा उनीहरूसँग गफ गर्ने अथवा उनीहरूले दिनभरि गरेका क्रियाकलापहरूलाई चाहिँ सेयरिङ गर्ने किसिमको एउटा वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने चाहिँ हाम्रा विद्यार्थी भाइबहिनीहरूको सिकाइ अझ उपलब्धिमूलक चाहिँ हुँदै जान्छ भन्ने कुरा मलाई लाग्छ। तसर्थ हामीले बढी गृह कार्यलाई भन्दा पनि उनीहरूको एउटा सन्तुलित जीवनका लागि अथवा उनीहरूलाई बढी खुसी बनाउनका लागि अथवा उनीहरूलाई सन्तुष्ट बनाएर चाहिँ हामीले शिक्षण सिकाइका गतिविधिहरू अगाडि बढाउने कुरामा चाहिँ अलिकति बढी हामी विद्यालय र अभिभावक जिम्मेवार हुनुपर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।